पाए जन्मौ जन्म खुसी हैन, आँसु आँसु बीच मुस्काउन।
यो कक्षमा प्रवेश गर्दाखेरि त म रवि दाई हिरासतबाट छुट्नु भएछ जस्तो लागिरहेको थियो सबै देख्दाखेरि। धन्यवाद तपाईँहरूको यो अपार उपस्थितिको लागि। र यो फ्लाइ नेपालका सिइओ फाउन्डर, खास गरी नेपाली कला र संस्कृतिलाई मुखले होइन, मनले मात्रै होइन, व्यवहारले पनि असाध्यै माया गर्ने एउटा देशप्रेमी, एउटा भिजन भएको व्यक्तित्व आदरणीय विनोद अधिकारीज्यू लगायत यहाँ हाम्रो तिनवटै प्रोग्राम सुन्छ अमेरिका, हाँस्छ अमेरिका र गाउँछ अमेरिकाका लागि सहभागी आदरणीय कलाकार साथीहरू सबैलाई नमस्कार। म बद्री पङ्गेनी। विनोद सरसँग म त्यति धेरै समय मैले उहाँसँग बिताउन पाएको छैन, तर जति समय बिताएँ एउटा अचम्मको व्यक्तित्व भन्छु म। रुसको र साउदी अरबको तेल व्यापारी पनि चिन्नुहुन्छ, नेपालको सबै शासक प्रशासक सबै चिन्नुहुन्छ, खेलाडी पनि चिन्नुहुन्छ, क्लबहरू चिन्नुहुन्छ, सारा सारा चिन्ने र सबैभन्दा बढी नेपाली कलाका लागि उहाँले चाहिँ आफ्नो समय दिनुभएको छ। यसको लागि म आभार प्रकट गर्न चाहन्छु। हास्य कलाकार साथीहरू, अब साहित्यका साथीहरू, अब हामी जस्ता गीत गाउनेहरू, म जस्तो सामान्य हामी सबै कलाकारलाई पनि उहाँले यसरी ठाउँ दिनुभएको छ। अमेरिका जस्तो विश्वका सबै मानवहरूको एउटा चाहिँ सपनाको देशमा नेपालका यति धेरै कलाकारहरूलाई यति ठुलो अवसर प्रदान गर्ने यो फ्लाइ नेपाल परिवारप्रति र विनोद अधिकारीज्यूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीलाई विश्वास छ। र अब सबभन्दा पहिला उड्नुहुने हाम्रो अब सुन्छ नेपालका टोलीहरूलाई मेरो शुभकामना। तपाईँहरूले एकदमै राम्रो गर्नुहोला। तपाईँहरूले राम्रो गरेपछि बल्ल चाहिँ हाँस्छ नेपाल, हाँस्छ अमेरिका जान्छ। अब हाँस्छ अमेरिका, अब हाँस्छ अमेरिकाले चाहिँ हँसाएपछि बल्ल हामी गाउनेहरू त्यहाँ पुग्छौँ। त्यसो भए हुनाले म यो अगाडिका दुइटै चाहिँ कार्यक्रमहरू एकदम भव्य रूपमा सफल होस् शुभकामना भन्न चाहन्छु। र आधी खोला तरेपछि आयो ठुलो भेल, न त तिम्रो न त मेरो समयको खेल, हे सानो छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ, हे सानो छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ भन्दै यो दुई पाइला भन्ने गीत हाम्रो एलिना बहिनी र मैले सँगै गाएको।
अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। Thank you यति नै। सबैजनालाई नमस्कार छ। म लोकदोहोरी गायिका कला लम्साल हो। स्पेसल thanks to हाम्रो आदरणीय विनोद अधिकारीज्यू, जो फ्लाइ नेपालका सिइओ हुनुहुन्छ, प्रोपाइटर हुनुहुन्छ। यहाँकै कारणले, यहाँहरूले नै सम्झिनु भएको कारणले आज यहाँहरूको बाक्लो उपस्थिति सँगसँगै यस प्रेस मिटमा उपस्थित हुने यो अवसर पनि पाएको छु। यसको लागि धेरै धेरै कृतज्ञ छु विनोद सरप्रति। सँगसँगै आदरणीय प्रदीप दाई, बद्री दाई लगायत सम्पूर्ण भाइ बहिनीहरू सबैसँग उपस्थित हुन पाउनु पनि एउटा खुसीको कुरा हो। हामी 2025मा अब गाउँछ अमेरिका लिएर अमेरिका जाने प्रयत्नमा छौँ। सायद सक्सेस हुनेछ जस्तो लाग्छ। सबै कुरा बद्री दाईले भनिसक्नु भएको छ, म धेरै केही बोल्न चाहिनँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै एउटा गीत गाउँछु म। बद्री दाईले र मैले गाएको थिएँ दाई। दसैँ मोरी धानै फल्यो पाँचै माना बिउको, दसैँ मोरी धानै फल्यो पाँचै माना बिउको, स्वेटर बुनिदेऊ भने नि नापो छैन जिउको, धानको चामल धानैको चुरा, मायालुलाई सम्झना के दिउँ र। दाईबाट एक टुक्का चाहन्छु म। Thank you.
कला तिमीलाई सम्झना के दिउँ र।
Thank you.
सर्वप्रथम आदरणीय दाईहरू, वरिष्ठ व्यक्तित्वहरू र जतिजनाले पनि मेरो आवाज सुनिरहनु भएको छ, सम्पूर्णमा मेरो नमस्कार। र अघि हामीले देखे चाहिँ पहिला सोसियल मिडियाहरूमा हामीले एकदमै देखिरहेको थियौँ होइन, फ्लाइ नेपालको आयोजनामा भएको कार्यक्रमहरू एकदमै चाहिँ भव्य हुने गरेको चाहिँ हामीले देखिरहेका छौँ। र विशेष योपालि चाहिँ मलाई पनि यो स्थानमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाइ। र बिरलै हुन्छ कि हुन्छ नि, कति कार्यक्रमहरू हामी गरिरहेको हुन्छौँ, हुन्छ नि, गीतहरू गाइरहेको हुन्छौँ हुन्छ नि, तर त्यसलाई चाहिँ प्रमोसन नपुगेर कति चिजहरू चाहिँ हुन्छ नि ओझेलमा परिरहेको हामीले देखिरहेको हुन्छौँ। र अझ विशेष कार्यक्रमलाई त यो भएको चाहिँ मैले पहिलोचोटि देखिरहेको छु। र यसरी हाम्रो यो कार्यक्रमलाई चाहिँ हुन्छ नि सम्पूर्णमा पुर्याउनको लागि एउटा ज्यान दिएर जस्तो जो लागेर चाहिँ लागि परिदिनु भएको छ। सम्पूर्णलाई इन्भाइट गरेर चाहिँ हाम्रो यो न्युज संसारभरि पुर्याउन चाहिँ मद्दत गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु विनोद दाईलाई। र त्यही नै हो, अघि पवन सरले गीत गाएको देख्दा त अब गाउँछमा पवन सर पनि मिसिनुहुन्छ जस्तो लागिसक्यो मलाई। हामी चाहिँ उता जाने हुँदा सुरुमै जान पाइयो नि उता गयो भने त होइन। र भन्दै यो टिममा हामीलाई मिसाउनु भएकोमा धेरै धेरै धन्यवाद दाइ। र तपाईँहरू जतिजना पनि उपस्थित हुनुभएको छ धेरै धेरै धन्यवाद। हो बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दैन म के भनौँ। ताली चाहिन्छ है। औला चिरी रगतको बेहुलिया झैँ बनाउला, आँखा नलागोस् यो पत्रकारहरूको परेली भित्रै लुकाउला, साथ पाए जन्मौ जन्म खुसी होइन, आँसु आँसु बिच मुस्काउला। त्यो चाहिँ फेरि मैले त्यो उ गर्नको लागि भने होइन, जस्ट सिनमा मिलाउन मात्रै भनेको, त्यसलाई अन्यथा नलिनु होला र मबाट केही भुलचुक भए माफ गरिदिनु होला। धन्यवाद।
र यसरी हामीले अब हाँस्छ अमेरिका गर्दाखेरि यही ठाउँमा हामीले यसरी नै कार्यक्रमको घोषणा गरेका थियौँ। एउटा 2 महिनाको हामीले एउटा यात्रा गऱ्यौँ। त्यो बिचमा कहिल्यै पनि न कुनै आयोजकको न कुनै चाहिँ दर्शकको सबैको आँखामा चाहिँ टिक्न सफल, मलाई एकदमै मनपर्ने व्यक्तित्व, एकदमै कलाकार। र मलाई त अझ मैले उहाँलाई केही दिन अगाडि मैले उहाँलाई एउटा अनुरोध पनि गरेको थिएँ, उहाँको कार्यव्यस्तताले गर्दाखेरि उहाँले नभ्याउने खालको सङ्केत पनि गर्नुभयो। सो मलाई सधैँभरि सधैँ सहकार्य गर्न मन लाग्ने एउटा व्यक्तित्व सुमन कार्कीज्यूलाई म यो माइक हस्तान्तरण गर्छु। यहाँभन्दा पहिला भएको कार्यक्रमलाई मध्यनजर गरेर थोरै केही भनिदिनु र सँगसँगै के छ?
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावमा नमस्कार। अनि सर्वप्रथम धेरै धेरै बधाई छ विनोद सरलाई, यति धेरै क्यामेरा एकै ठाउँमा जुटाउन सफल हुनुभएकोमा। मलाई चाहिँ विनोद सरले सानो भेटघाट छ आउनु न भन्नुभएको थियो। आउँदाखेरि त म झसङ्ग भयो यत्रो क्यामेरा देखेर। सानो भेटघाटमै यस्तो राम्रो माहौल छ। फ्लाइ नेपालको विषयमा धेरै कुरा गरिरहन आवश्यक छैन, किनकि फ्लाइ नेपालले आफै नै प्रमाणित गरिसकेको छ यो कस्तो कम्पनी हो, कस्तो इभेन्टहरू गर्छ भनेर। यस अगाडि अब हाँस्छ अमेरिका, त्यस पछाडि नाच्छ अमेरिका, अहिले त अब 3-4वटा प्रोग्रामै अब सुन्ने, नाच्ने, अब माथि उड्ने मात्रै एउटा कार्यक्रम बाँकी रह्यो होइन। अब यो तिनवटा प्रोग्रामलाई धेरै धेरै शुभकामना। अब हाँस्छ अमेरिका नामक प्रोग्राममा चाहिँ हामी 8जनाको टोली, जम्बो टोली गएका थियौँ। एकदमै गजबको प्रोग्राम गरेर फर्क्यौँ। अनि त्यस पछाडि फ्लाइ नेपालले अब नाच्छ प्रोग्राम गर्नुभयो। वेल, एकदमै दामी प्रोग्राम हुन्छ। अनि तपाईँहरूलाई पनि धेरैभन्दा धेरै बधाई छ दरबार टिम सँगसँगै बद्री दाई लगायत अब प्रदीप सर लगायत सबैजना टिमलाई। त्यही हो कुरा, प्रोग्राम गजब होस्, धेरै धेरै शुभकामना। फ्लाइ नेपालले यसरी नै हाम्रो कलाकार र दर्शकलाई जोड्दै जाओस्, यो फ्लाइ गर्ने यात्रा कन्टिन्यू रहोस्। विनोद सरलाई धेरै धेरै शुभकामना। Thank you. हुन्छ हुन्छ, त्यो चाहिँ सुमन कार्की युट्युब च्यानलमा छ, त्यसैमा गर्नु है। Thank you.